안녕하십니까, 환영합니다। आज फेरि एचआरडी कोरियाले हालसालै परिमार्जित गरेको इपीएस टपिकका लागि नयाँ बुकको च्याप्टर 5 नाल्चा वा योइल भन्ने पाठको सम्पूर्ण कोरियन वर्ड मिनिङहरू नेपालीमा लिएर आइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरलाई अवगत गराउँ कि यसभन्दा अगाडिको भिडियो एपिसोडहरूमा हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्मका सम्पूर्ण वर्ड मिनिङहरू राखिसकेका छौँ भने त्यसै गरी च्याप्टर 1 देखि च्याप्टर 4 सम्मका सम्पूर्ण छङ्बो मुनुवाहरूलाई वर्ड मिनिङ सहित नेपालीमा व्याख्या गरेर पनि राखिसकेका छौँ। हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर तपाईले ती कुराहरू अध्ययन गर्न सक्नु। हाम्रो च्यानलको मेन उद्देश्य भनेको हाम्रो सब्स्क्राइबरहरूलाई 2025 को इपीएस टपिकको इक्जाममा 40 मा 40 वटै प्रश्न मिलाउन सक्ने बनाउनु हो। सोही योजना अन्तर्गत रहेर यस च्याप्टर वाइज वर्ड मिनिङ श्रृङ्खलाको आजको एपिसोडदेखि भिडियोको अन्तमा तपाईलाई मैले इक्जाममा सोधिएका र महत्त्वपूर्ण एउटा फान्देमाल र एउटा फिसुतानमाल सोध्नेछु र त्यसको आन्सर तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्ने हुनेछ र तपाईले दिएको उत्तर गलत भयो कि सही भयो भन्ने कुरा कमेन्ट मार्फत तपाईलाई रिप्लाई गर्नेछु। साथै च्यानलको कम्युनिटी सेक्सनमा गएर पनि चेक गर्न सक्नुहुनेछ। आजको यस पाठमा भएका वर्ड मिनिङहरू सजिलो छन् तर निकै महत्त्वपूर्ण छन्। यस पाठमा भएका केही शब्दहरू उच्चारण विधिको हिसाबले निकै महत्त्वपूर्ण छन्। विशेष गरी इपीएस युबिटी इक्जामको फाइनल परीक्षामा क्वेसन नम्बर 21 र क्वेसन नम्बर 22 मा उच्चारण विधिको नियमलाई विशेष ख्याल गर्नुपर्ने शब्दहरू सोधिन्छ। तीनै मध्येका केही शब्दहरू यो पाठमा रहेका छन्, जहाँ तपाईलाई वर्ड मिनिङ भन्ने क्रममा विशेष हाइलाइट गरेर तपाईलाई म सिकाउनेछु। त्यसो भए सुरु गरौँ है त। पहिलो वर्डलाई हेर्नुभयो भने यो छङ्बो मुनुवा सेक्सनको सुरुमा मैले जहिले पनि रातोले हाइलाइट गरेर राखिदिएको छु, तपाईलाई पहिल्यैदेखि भन्दै आएको कुरा हो। यो सबै वर्ड मिनिङहरू जति पनि रातोले हाइलाइट गरेका छन् यो छङ्बो मुनुवा सेक्सनका इम्पोर्टेन्ट शब्दहरू हुन्। लगभग सम्पूर्ण शब्दहरू यसमा छन् है त। एक नम्बरमा हामी हेरौँ, एक नम्बरमा हेऱ्यौँ भने यहाँ के छ त भन्दा यो आङर्यक भनेर पढ्न सकिन्छ है। अधिकांश विद्यार्थीले यसलाई आङर्यक भनेर पढ्नुहुन्छ, तर यसको उच्चारण चाहिँ के हुन्छ त भन्दा आङन्यक भनेर यसको उच्चारण गरिन्छ है। आङन्यक यसको उच्चारण हुन्छ आङन्यक। यो उच्चारणलाई विशेष ख्याल गर्नु होला। यस्तै उच्चारण चाहिँ तपाईको 21 र 22 नम्बरको प्रश्नमा सोध्न सक्छ इपीएस युबिटी को फाइनल एक्जाममा है त। यो नियम चाहिँ के हो भन्दा यसको नाम, यो गोलोको नाम हो इयोङ, यसको नाम हो इयोङ। इयोङ लगत्तै तपाईको यो रियल आउँछ भने, र आउँछ भने यो र चाहिँ केमा चेन्ज हुन्छ त नमा चेन्ज हुन्छ भन्ने एउटा प्रोनाउन्सिएसन रुल छ। र महत्त्वपूर्ण चारवटा पाँचवटा प्रोनाउन्सिएसन रुल, जसमा मैले सम्पूर्ण प्रोनाउन्सिएसन रुलहरूलाई समेटेर एउटा भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क तपाईलाई माथि आई बटनमा राखिदिनेछु, त्यो हाम्रै च्यानलमा छ र बुझ्नुभयो होला एक नम्बरको यो प्रोनाउन्सिएसन रुल। र त्यही प्रोनाउन्सिएसन रुल यो दुई नम्बरमा पनि लागू हुन्छ। हेर्नु, उम्र्यक होइन कि यो के त उम्न्यक भन्ने यो प्रोनाउन्सिएसन रुल विशेष ख्याल गर्नु होला। यही प्रोनाउन्सिएसन रुल यो 2 नम्बरमा पनि लाग्यो है। ल अगाडि बढौँ। आल्यक पात्रो क्यालेन्डर, खुनसुच्छा भनेको ठुलो नम्बर, ठुलो आकारमा लेखिएको नम्बर, छाकुनसुच्छा भनेको सानो आकारमा लेखिएको नम्बर, सानो संख्या भनेको सानो आकारमा लेखिएको नम्बर हो। एउटा क्यालेन्डरमा हेर्नुभयो भने ठुलो अङ्कमा लेखिएको नम्बर र सानो अङ्कमा लेखिएको नम्बर दुईटा लेख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले कोरियन क्यालेन्डरमा। त्यो किन हो भन्दाखेरि एउटा चाहिँ सौर्य पात्र अनुसार हो, सोलर क्यालेन्डर अनुसार, एउटा चाहिँ लुनार क्यालेन्डर अनुसार हो। त्यो सन्दर्भमा रहेर यो खुनसुच्छा र छाकुनसुच्छा भन्ने छ है। किनभने यो कुरा चाहिँ हामी छङ्बो मुन्वा सेक्सनमा अलि डिटेलमा विस्तृतमा छलफल गरौँला। खिचुन भनेको बेसिस अथवा आधारमा, कुन आधारमा बनाइयो भन्ने त्यो खालको आधार है। सायाङ आधा भनेको प्रयोग गर्नु, हाम्के भनेको सँगै, फ्योसी आधा भनेको डिस्प्ले गर्नु, देखाउनु के, देखाउनु त देखाउनु, तपाईँले यसरी पोइन्ट औँलाले देखाउनु भन्ने तपाईँलाई लाग्न सक्ला, त्यस्तो होइन कि जस्तै मोबाइलमा डिस्प्लेमा देखिन्छ नि, हो त्यस्तो खालको देखाउनु, त्यो देखाउनु भयो है। अनि हाङ्गुगे थाल्यक भनेको कोरियाको पात्रो, कोरियाली पात्रो, नाल्चा भनेको मिति। र यो 12 नम्बरमा चाहिँ तीनवटा शब्द एकै ठाउँमा राखिदिएको छु, हेर्नु त। वेसा भनेको कम्पनी, हाक्यो भनेको स्कुल र छङ्बु खिक्वान भनेको सरकारी संस्थानहरू। यसलाई विशेष याद गर्नु होला है। छङ्बु खिक्वान भनेको सरकारी संस्थानहरू। अनि इल्छङ भनेको कार्यतालिका, सेड्युल के, तपाईँको सेड्युल, आजको सेड्युल कस्तो छ, बिहानदेखि बेलुकासम्म गर्ने कामको सेड्युल कस्तो छ, भोलिको सेड्युल कस्तो छ भनेको त्यो सेड्युल चाहिँ के हो त इल्छङ हो। अनि ख्वाङबोक जल भनेको स्वतन्त्रता दिवस, कोरियाको स्वतन्त्रता दिवस। कोरिया चाहिँ जापानको उपनिवेशमा थियो। 35 वर्षसम्म कोरियामा आएर जापानले शासन गरेको थियो र त्यो शासनबाट मुक्त भएको दिन चाहिँ कोरियाको स्वतन्त्रता दिवस हो। त्यो जहिले पनि अगस्त 15 मा पर्छ है त। सन् 1948 अगस्त 15 को दिन जापानको उपनिवेशबाट कोरिया स्वतन्त्र भएको दिनलाई के भनिन्छ त? ख्वाङबोक जल भनिन्छ। यो चाहिँ नेसनल होलिडे हो, पर्वको रूपमा मनाउँछन्, यसलाई उत्सवको रूपमा मनाउँछन्। हाङ्गुल नाल, सेजोङ राजाले हाङ्गुल निर्माण गरेको दिनलाई चाहिँ के भनिन्छ? हाङ्गुल दिवस, हाङ्गुल नाल भनिन्छ है त। फुक्यङ इल, फुक्यङ इल भनेको राष्ट्रिय पर्वका दिनहरू। ल यहाँनिर हेरौँ, यसको पहिला त प्रोनाउन्सिएसन हेर्नुहोस्। तपाईँको यो यहाँ तल फाछिममा ग आउँछ र लगत्तै ग आउँछ भने, माथि ग आउँछ भने यहाँ तपाईँलाई म पोइन्ट गरेर देखाउँछु। फाछिममा ग आउँछ र यो लगत्तै ग आउँछ भने यो ग र ग दुइटै कमा परिणत गर्नुपर्छ है त। दुइटै क भनेर प्रोनाउन्स गर्नुपर्छ। त्यही भएर यो खुक्याङ इल नभए के हो त? यो फुक्यङ इल हो है। खुक भनेको राष्ट्र, ख्यङ भनेको पर्व, ख्यङ भनेको के हो त? पर्व हो। अब इल भनेको दिन, राष्ट्रिय पर्वको दिन। यसको अर्थ नेपालीमा हेऱ्यो भने राष्ट्रिय बिदाको दिन भन्छ है। यसको आधारभूत मिनिङ के हो त भन्दा राष्ट्रिय पर्वको दिन। राष्ट्रिय पर्वको दिन के हुन्छ? बिदा हुन्छ। त्यही भएर यसलाई राष्ट्रिय बिदाको दिन भनिन्छ, नेसनल होलिडेज। अब हेर्नुहोस्, फपछङ फोङ हिउ इल है। फप भनेको कानुन, छङ भनेको निश्चित गर्नु, कानुनले निश्चित गरेको, फोङ भनेको सार्वजनिक, हिउइल भनेको बिदाको दिन। यसरी हेर्नुभयो भने यो सजिलैसँग यसलाई फपछङ खोङ हिउइल। अब यो एउटा एउटा शब्दलाई फुटालेर हेरेन भने यत्रो लामो के होला यो शब्द भन्ने लाग्न सक्छ तपाईँलाई। तर यसरी हेर्नुभयो भने कोरियाले यति साइन्टिफिक छ, हरेक शब्दहरू यति वैज्ञानिक हिसाबले बनाएको छ। तपाईँले जति बुझ्दै जानुहुन्छ त्यति सजिलो हुन्छ, त्यति नै याद हुँदै जान्छ। अब तपाईँको इपीएस टपिकमा भएका ती शब्दहरू त केही पनि होइनन् है। ल अरू हेरौँ, अगाडि हेरौँ, अर्को हेरौँ, छन्थोङ मेङजल। छन्थोङ मेङजल भनेको परम्परागत चाडपर्वहरू। अब सलनाल हेर्नु है, अब यसलाई धेरै जसोले सलनाल भनेर प्रोनाउन्स गर्नुहुन्छ, तर यसको वास्तविक प्रोनाउन्सिएसन चाहिँ सलनाल हुँदैन है। यसको वास्तविक प्रोनाउन्सिएसन सल्लाल हुन्छ, सल्लाल। यो न पनि लमा चेन्ज हुन्छ। यो फाछिममा र आउँछ र लगत्तै न आउँछ भने, अथवा फाछिममा न आउँछ र लगत्तै पछाडि र आउँछ भने यो दुईटै केसमा चाहिँ यो र छ नि, यो न छ नि, यो न चाहिँ लमा परिवर्तन हुन्छ भन्ने एउटा नियम छ, जुन नियम चाहिँ मैले अघि भनेको भिडियोमा पनि राखिदिएको छु है। र अर्को 20 नम्बरमा हेर्नुभयो भने छुसक छ। छुसक भनेको पनि एउटा मेङजल हो, कोरियाको ठुलो पर्व हो, यसमा पनि नेसनल होलिडेज हुन्छ। र अर्को यहाँ वर्ड छ हेर्नु त, से छतनाल भनेर पढ्न सकिन्छ। यो छतनाल होइन, यहाँनिर फेरि एउटा प्रोनाउन्सिएसन रुल तपाईँ याद गर्नुहोस् है। फाछिममा स आउँछ र लगत्तै पछाडि न आउँछ भने यो स चाहिँ केमा परिवर्तन हुन्छ त? नमा परिवर्तन हुन्छ भनेर एउटा फाछिमको रुल छ। अब यो रुल पनि मैले अहिले डिस्क्राइब गरेको हाम्रो भिडियोमा छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यो प्रत्येक नियमहरूलाई चाहिँ भिडियो पज गर्दै कपीमा लेख्नु होला, एकदम महत्त्वपूर्ण नियम छ। त्यो 4 मिनटमा अरू टिचरहरूले हेर्नुभयो भने तपाईँलाई 2 घन्टा 3 घन्टामा डिस्क्राइब गर्नुहुन्छ। त्यो मैले जम्मा 4 मिनटमा सम्पूर्ण कुराहरू डिस्क्राइब गरिदिएको छु, तर तपाईँले त्यहाँ भिडियोलाई पज गर्दै हेर्दै गर्नुपर्ने हुन्छ है। यो बिग ब्राकेट ठुलो कोष्ठभित्र भएको कुराले जहिले पनि तपाईँको अङ्ग्रेजीमा होस्, नेपालीमा होस्, कोरियनमा होस्, यसले चाहिँ उच्चारण यसको फारम के हो त भनेर जनाइराखेको हुन्छ है त। छन्नाल, छन्नाल, सेहे छन्नाल, नयाँ वर्षको पहिलो दिन। खोन्छोङ दोइदा आधार गरिदिनु। खेइनुई छोङ्ग्यो, खेइन भनेको व्यक्ति, उही भनेको व्यक्तिको, एउटा व्यक्तिको धर्म के हो भन्ने कुरा हो। खेइन उही छोङ्ग्यो व्यक्तिको धर्म। येसुनिम भनेको जिसस क्राइस्ट, येसु ख्रिस्ट। फुजनिम भनेको हाम्रो बुद्ध भइहाल्नु भयो। थानसेङइल भनेको जन्मदिन। क्रिसमस, क्रिसमस। सेङइल जन्मदिन। फेग्वाजम डिपार्टमेन्टल स्टोर। फेङओन हस्पिटल। फोगेगनिम कस्टमर ग्राहकहरू। छुक्काहादा, छुक्काहादा बधाई दिनु। मुन्जा सन्देश। हेफुनिङ, हेफुनिङ घटना। यो अङ्ग्रेजी वर्ड है, यो इङ्ग्लिसको ह्यापनिङलाई यो रोमनाइज गरेर कोरियामा रोमनाइज गरेर लेख्दाखेरि यस्तो हेफुनिङ भन्ने हुँदो रहेछ। छिन्चा वास्तविक, छङमाल्यो भनेको र छिन्चा भन्नु एउटै है। योइल भनेको हप्ताको दिन। इल्योइल, इरोइल आइतबार, तर कोरियनहरूले इल्योइल भन्छन् यसलाई है, इल्योइल भनेर प्रोनाउन्स गर्छन्, इरोइल नै हो हुन त, इल्योइल भनेर प्रोनाउन्सिएसन गर्दो रहेछन्। उल्योइल ओर्योइल, ह्वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार, अझे हिजो, ओनुल आज, नेइल भोलि, फ्यङइल हप्ताको कामको दिन। फ्यङइल यसलाई विशेष याद गर्नु होला, रातोले हाइलाइट गरिदिए भनेपछि तपाईले विशेष यसलाई ख्याल गर्नुपर्ने हुन्छ। सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म 5 दिनसम्म काम गरिन्छ। यो नियमले तोकेको दिनहरू हो। यो 5वटा दिनलाई चाहिँ के भनिन्छ त? फेङइल भनिन्छ। छुमाल भन्यो भने 2 दिन भयो, स्याटरडे र सन्डे, शनिबार र आइतबार सप्तान्त है छुमाल। मेइल भनेको हरेक दिन, त्यो तपाईँको सन्डे नि पर्यो, स्याटरडे नि पर्यो, फेङइल नि पर्यो, छुमाल पनि पर्यो। मेइल भन्यो भने सिधा आराम गर्नु, खुरिमुल फोदा चित्र हेर्नु, वानसङ हादा पुरा गर्नु, कम्प्लिट गर्नु, फेङवने खादा हस्पिटल जानु, अस्पताल जानु, इल हादा काम गर्नु, खोङबु हादा अध्ययन गर्नु, खोङबु हेयो भन्यो भने चाहिँ अध्ययन गर्छु भनेको। इबनदाल यस महिना, यो महिना चलिरहेको महिना, थाउमदाल अर्को महिना, छिनानदाल गत महिना, बितिसकेको महिना, भर्खर बितेको गएको महिना, छिनान्जु गत हप्ता गएको हप्ता, इबन्जु चलिरहेको हप्ता, थाउमजु अर्को हप्ता, ओल भन्यो भने महिना, इल भन्यो भने दिन, सुच्छा भन्यो भने संख्या, छाङ्न्यन, छाङ्न्यन यसलाई छाक्न्यन भनेर नपढ्नु होला है। र यसको पनि उच्चारण विधिमा विशेष ख्याल गर्नुपर्ने हुन्छ है। यहाँनिर हेर्नु त, यो ग लगत्तै फाच्छिममा ग आउँछ र लगत्तै पछाडि न आउँछ भने, फाच्छिममा ग आउँछ र लगत्तै पछाडि तपाईँको न आउँछ भने यो ग चाहिँ केमा परिवर्तन हुन्छ त? इयोङमा परिवर्तन हुन्छ, यो ङमा परिवर्तन हुन्छ र यसको प्रोनाउन्सिएसन के भयो त? छाङ्न्यन भयो है, छाङ्न्यन भयो। यसलाई पनि विशेष ख्याल गर्नु होला, यो लिसनिङमा आउन सक्छ। र यो शब्द हेरौँ त, यो शब्द पनि मैले तपाईँलाई बताइदिइहालेँ यहाँ। ओल हे नभन्नु होला, यो ओरे, यो फाच्छिममा र आउँछ र लगतै पछाडि ह आउँछ भने यो ह साइलेन्ट भएर जान्छ र यो फाच्छिमको र चाहिँ यहाँ लगेर जोडेर तपाईँको प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ है त। यो के भयो त? ओरे भयो। ओरे, ओरे भनेको यो वर्ष, यसलाई विशेष ख्याल गर्नु होला, यो शब्दलाई इम्पोर्टेन्ट शब्द हो। न्य न्यन, न्य न्यन भन्यो भने अर्को वर्ष। अन्जे, अन्जे कहिले, थिङ्गु साथी, खेइक केक, मियगुक यो शब्दलाई पनि विशेष ख्याल गर्नुहोस्। समुद्री लेउको झोल हो, यो विशेष गरी जन्मदिनमा खाइन्छ है। कोरियनहरूले आफ्नो जन्मदिनमा खान्छन्। जन्मदिनमा किन खान्छन् भन्दा आफ्नो आमाले जन्म दिएको अनुग्रहलाई सम्झिएर जन्मदिनमा मियकगुक खान्छन् है त। मियक भन्ने लेउको, फुक भनेको झोल, झोल खान्छन्। म थुसिगेसयो, के खान चाहनुहुन्छ? फिबिमफाप, फिबिमफाप भनेको मिक्स भात। ओच्चाङ, ओच्चाङ भनेको दराज। नोङबु भनेको किसान। आनिमनिदा होइन। टेलिभिजन, टेलिभिजन। फोदाबाट फुवायो भयो है, फोदा भनेको हेर्नु, फुवायो भनेको हेर्छु। सनसेङ भनेको टिचर, निम जोड्यो भने आदरार्थी शब्द भयो। सनसेङ निम शिक्षक। सिनमुन पत्रिका। हाङ्गुक कोरिया। याङवाक्वान सिनेमा हल। ख्याङ उ अवस्था। सायङ थोइमनिदा भनेको प्रयोग गरिन्छ, सायङ थोइमनिदा प्रयोग गरिन्छ। यसरी च्याप्टर 5 मा भएका सम्पूर्ण वर्ड मिनिङहरू तपाईलाई व्याख्यासहित उपलब्ध गराएको छु र यसरी नै 60 च्याप्टरसम्मकै सम्पूर्ण कोरियन वर्ड मिनिङहरू लिएर आउनेछु। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्नु होला, किनकि यो च्यानल तपाईका लागि निकै महत्त्वपूर्ण हुनेछ। हवस् त, हजुरहरूले चालेका प्रत्येक पाइलामा सफलता प्राप्त होस्। शुभ समय।